गजबको कुरा छ। चिप्ले किरालाई कहिले बोर भएको देख्दैन। साह्रै बोर भएर गधाले चुरोट सल्काएर बसेको देख्दै देख्दैन। साह्रै बोर भएर कसुवाले चाहिँ पोखरीमा ढुङ्गा हानेर बसेको देख्दैनौँ हामी। उनीहरूलाई बोर हुँदैन, किनकि बोर हुनलाई बुद्धि चाहिन्छ। Can you imagine it? Bore हुनलाई विचार चाहिन्छ। विचार चलमलाउन थाल्यो, सलमलाउन थाल्यो भने अनि बोर हुन थाल्छ, नियास्रो लाग्न थाल्छ। त्यसकारण कतिपय मामलामा मान्छे हुनुभन्दा पशु हुनु जाति हुन्छ, किनकि बोर सोर हुँदैन। बेसिक निड्सहरू जहिले जुन बेला फुलफिल गरे पनि परमात्माले पहिल्यै तयार पारेको हुन्छ। हामीलाई त त्यस्तो होइन, एउटा त बेसिक निडकै लागि सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गरेर प्राप्त गर्दा त्यसैले बोर पार्दैछ। यसकारण हामीसँग दुईवटा बाटो, त्यो बोर्डमलाई छल्नको लागि, त्यो नियास्रोपनलाई छल्नको लागि मान्छेहरूले मनोरञ्जन खोजे, यो एउटा बाटो। मान्छेहरूले मनलाई भुलाउन खोजे, त्यो मनलाई भुलाउने एउटा बाटो पनि बोर्डमबाट भाग्ने बाटो। तर त्यो पनि कस्तो भन्नाले भुलाउन्जेल भुल्छ मन, अनि त्यसपछि वाक्क लाग्छ उसलाई, त्यही ठाउँमा म भुल्दिनँ भन्छ, अर्को ठाउँमा मलाई लैजा भन्छ, त्यही मान्छेसँग भुल्दिनँ म, अब अर्को मान्छे भेटाइदिए भन्छ, त्यही काममा भुल्दिनँ म, अब अर्को काम दे भन्छ। ल, यही मनको स्वभावलाई बुझाउन एउटा कथा छ। एकजना मान्छे त्यस्तै बोर भएर हिँड्दा हिँड्दै खाना लाउन सबै पायो, त्यसपछि बोर भयो। सबै पाएपछि अर्को पनि पाउने चिज बोर्डम हो। न्यास्रो लाग्न थाल्यो, के गरौँ के गरौँ, टाइम पासै भएन यार, समय कटता ही नहीं, जिन्दगी कट रही है लेकिन समय कटता नहीं। बडो गाह्रो भयो उनलाई, घुम्न जाउँ न अब भनेर घुम्दै एक्लै घुम्दै घुम्दै पहाडको टुप्पोमा पुगेछ। त्यहाँ अजङ्गको एउटा रुख थियो, शमीको वृक्ष। त्यसमुनि अलिकति सुस्ताउनु पर्यो भनेर बसेछ। त्यहाँबाट सिन छङ्ग चारैतिरको दृश्य देखियो, बडा सुन्दर। गर्मी महिनामा पनि पंखै चलाउनु नपर्ने, हावा सिरसिर, चिसो हावा, हिमाल छाङ्गै देखिने दृश्य पनि, बिहानको घाम त्यहीँबाट सुरु हुने, ती जम्मै लोभ लाग्दा दृश्यहरू देखेपछि उसको मनमा के आयो भने, ओहो, यस्तो ठाउँमा यहीँनिर घर भए पो आनन्दित हुन्थ्यो, यहाँ चाहिन्छ घर भनेको त होइन, यो पो ठाउँ हो घर भनेको, कहाँनिर चाहिँ त्यो गल्ली गल्ली भित्र चाहिँ घर बनाएर न घाम न हावा न पानी नै, हेत्तेरिका यहीँ चाहिन्छ घर भनेर खुब चिन्तन गरे, आँखा बन्द गरेर यस्तो डिजाइनको घर एउटा कल्पना गर्यो उनले, च्याट्ट यहाँ भइदिएको भए जिन्दगी बोरै हुँदैन, सुखी हुन्छु जस्तो लाग्यो। अनि ठिकै छ, कुनै बेला पैसा भयो भने बनाउला भनेर आँखा यसरी खोलेको त अगाडि आइदियो घर। Can you imagine? घर त ड्याङ घर। ऊ कुदेर हेर्न गयो, त्यसलाई छोए, भित्र पसे, पलङ सलङ सबै कुरा मिलाएर राखेको, टोयलेट बाथरुम सबै मिलेको है, च्याट्ट फर्स्ट क्लास घर। सपना हो कि आफूलाई चिमातेर हेऱ्यो उसले, त्यतिले पुगेन, चुरोट तानेर पोलाएर हेऱ्यो, घरलाई ठोकेर हेर, मुक्का हानेर हेर, ड्वाङड्वाङै आवाज आउँछ, दुखेको पनि छ आफूलाई, पक्कै हो कि होइन अझै भरोसा छैन उसलाई, होइन। ऊ घडी चाहिँ खुट्टाले बजार्छ, यो घर हो कि होइन भनेर है। ठ्याक्कै घरकै आवाज दिइरहेछ, तर यो घर कसरी आउँछ लजिकलै छैन, यो त इलोजिकल कुरा, फेरि मान्छे पर्यो लजिकल, यस्तो त हुनै सक्दैन। काल भएछ। अनि कुनै तर्क नलागेपछि एउटा विचार फुरेछ, सम्भवतः त्यो रुखमुनि बसेर जे जे कल्पना गर्यो त्यही त्यही पो हुने हो कि। फेरि गएर त्यहाँ बसेछ। अब घर त भयो, घर त खानु भएन, भोक लागिरहेको छ, 84 व्यञ्जन 5 स्टार होटलको डिसेस आउँछ कि आउँदैन? एउटा आँखा पिलिक्क खोलेर हेरेको ट्याक्कै त्यहाँ। Can you imagine it? Yahoo! कुदेर फेरि चाहिँ अब त उसलाई पक्कै भयो, त्यो घर पक्का हो भने खाना पनि त पक्कै हो। खानाले त नक्कली खाना त हुँदै होइन, किनकि घरै सकली पाइरहेको छ उसले। अनि टन्न 84 व्यञ्जन खाएर डकारी, चुरोट सल्काए, तानी, आकाशतिर हेरे। अब फेरि चाहिँ त्यही रुखमुनि बस्नु पर्ला, बुद्धिले त उसलाई सिकाइसक्यो। रुखमुनि गएर चट्ट बस्यो। बसेर अब के चाहियो त भन्नाले तरुणी चाहियो स्वर्गबाट, परिहरू ढन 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 नाचेर आए। ल हेर्नुहोस् त, सबै परिहरू नाचेर आइन्। त्यो पनि हेरी, अब त्यो पनि प्राप्त भयो। अब त्यो पनि प्राप्त गर्दा गर्दा बोर हुने रहेछ फेरि। तरुणीसँग कति नाच्ने, कति रमाइलो हुने, कति जेल रमाइलो हुने, त्यो पनि बोर भयो। अनि त्यसपछि हेर्नुहोस् सबै कुरा पूर्ति हुँदै गयो उसको, एकपछि अर्को पूर्ति हुँदै थिए। तर सबै प्राप्त गर्दा पनि मनलाई फेरि त्यो पनि बोर भयो। प्राप्त नहुँदाको एउटा स्वाद थियो, हुँदै गयो, ड्याङ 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 प्राप्त हुँदै गयो। बरु अरू सामान्य मान्छेको जीवन जस्तै एउटा चिज प्राप्त गर्नलाई 20 वर्ष लागेको भए बरु स्वाद हुन्थ्यो, कम्तीमा कुर्थ्यो उसले, होइन, त्यसको लागि सङ्घर्ष गर्थ्यो। अब तुरन्तै ड्याङ कि ड्याङ ड्याङ कि ड्याङ आउन थाल्यो भने त अब गर्ने के? त्यसपछि ऊ गम्भीर भएर शङ्का गर्न थाल्यो, कहीँ यो रुखमा भूतसुत त निवास छैन, जसको कारणले गर्दा यो भूतकै कारणले सबै कुरा भइरहेको पनि त हुनसक्छ। मैले जसलाई राम्रो भने त्यो नराम्रो पनि त हुनसक्छ, पक्कै यसमा चाहिँ भूतसुत हुनुपर्छ भनेर यसरी आँखा खोलेको त आका हजुरले मलाई बोलाउनु भयो, म त हाजिर भएँ भन्छन् भा। ल हेर्नुहोस्, अब समस्यामा फस्यो। अहिलेसम्म सबै ठिक थियो, एउटा मात्रै ठिक थिएन, बोर भइरहेको थियो। अब त बोर हुने फुर्सद पनि भएन, डर लागिसक्यो। त्यो बोर हुने फुर्सद भयो कि मान्छेले चाहिँ डर बनाउने काम गर्छ, किनकि उनलाई बोरमा बस्नुभन्दा बरु डरमा बाँच्नु चाहिँ उचित लाग्छ मान्छेलाई। यो ह्युमन साइकोलोजी, यो गलत गतिलो साइकोलोजी होइन, फेरि यो पतनको साइकोलोजी हो। मनोविज्ञान कस्तो त भन्नाले त्यो बोर्डम उसले सहनै सक्दैन, सबभन्दा गाह्रो न्यास्रो जीवन। बरु डर पैदा गर्दैन त्योसँग लड्दा उनलाई त्यो बिर्सिन्छ उसले त्यो बोर्डम। कहीँ हेर्नु पर्दैन, मोटरसाइकल चलाउनुहोस्, साइकल चलाउनुहोस्, बिस्तारै चलाउनुहोस्, दिक्क लागेर आउँछ। अनि भुइँ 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 कुदाएपछि डर पैदा हुन्छ नि त्यो कुदाउँदा, आनन्द पनि आउने, किनकि अब बोर्डम बिर्स्यो। साइकल पनि त्यही हो, बिस्तारै वाइँ वाइँ चलाउँदाखेरि रमाइलो लाग्दैन उसलाई। तपाईँहरूमध्ये साइकल या मोटरबाइक कुदाउने मान्छेलाई थाहा छ, त्यो स्पिड कम भयो भने त साह्रै दिक्क लाग्दो हुन्छ त्यो। अनि त्यहाँ डर पनि लाग्दैन स्पिड कममा, है, मजा पनि लाग्दैन। हेर्नुहोस् त्यहाँ झ्याउ लाग्छ। अनि जब स्पिड अलिक बढाइन्छ, जति स्पिड बढ्छ डर पनि लाग्न थाल्छ, मजा पनि लाग्न थाल्छ। त्यो मजा लागेको किन त भन्नाले बोर्डम बिर्सिएको। Can you imagine it? Mind ठ्याक्कै चाहिँ एकाग्रित भइदिने, त्यो स्पिड बढ्यो कि माइन्ड त एकाग्रित नभइकन चान्सै छैन। यहाँनिर विज्ञान बुझ्नुहोस्, मनोविज्ञान। त्यो स्लो मोसनमा चाहे मोटरसाइकल होस्, जिन्दगी होस्, दुवैले बोर ल्याउँछ कि बोर्डम। 98% मान्छेहरूको जिन्दगी साह्रै दर्दनाक किन भएको त भन्नाले यी स्पिड कम छ कि, साह्रै थोर थोरी मागेको छ, थोर थोरी पाएको पनि छ, अनि फुर्सद बढी छ उनीहरूलाई। त्यसकारण त तास खेलेर बिताउँछन्, टिभी हेरेर बिताउँछन्, किनकि जीवनमा स्पिड छैन। अब स्पिड नहुँदाखेरि के हुन्छ त भन्नाले मनमा हजार थरीका विचार आउँछन्, मन बढी चञ्चल हुन्छ। मोटरसाइकलको स्पिड होस्, गाडीको स्पिड होस्, साइकलको स्पिड होस्, त्यो कम हुँदा या जिन्दगीको स्पिड होस्, त्यो कम हुँदा बोर्डम किन हुन्छ त भन्नाले मन चञ्चल हुन्छ, यता उता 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 मन कुद्न थाल्छ। तर जब जिन्दगीमा होस् या साइकलमा या मोटरबाइकमा होस्, स्पिड बढ्न साथ यताउता मन गयो कि त एक्सिडेन्ट हुन्छ त्यहाँ, यताउता गयो कि सिधा यमराज कहाँ उनलाई थाहा छ। त्यसकारण उसको मन एकाग्रित हुन्छ, बढी एकाग्रित हुन्छ, चञ्चल हुँदैन। चञ्चल मन भयो भने त एक्सिडेन्ट हुन्छ। अब हेर्नुहोस् है, त्यो एकाग्रित हुँदै जाँदा त्यो एकाग्रित हुने मात्रा चाहिँ बढ्दै गयो भने दुःख मेटिन्छ। अब यसबाट पनि हामीले के बुझ्नुपर्छ भने दुःख र सुखको मूल कारण भनेको मनको एकाग्रता जहाँ हुन्छ त्यहाँ सुखानुभूति हुने, चाहे चाहिँ स्पिड बढाएर होस्, मन भङ्ग भयो चाहे स्पिड घटाएर होस्, जिन्दगीको या मोटरबाइकको, त्यहाँ मन भङ्ग हुन्छ, धेरै ठाउँमा मन जान्छ, जसको कारणले दुखी हुन्छ मान्छे। अहिलेको कहानीमा पनि उनलाई सबै कुरा पाइसकेपछि फुर्सद पायो, स्पिड कम भयो, त्यसपछि उनले डर पैदा गर्यो आफैले, किनकि बोर्डम बस्नु चाहँदैनन् मान्छेहरू कि बोर भएर बाँच्नुभन्दा डराई डराई मर्नु उनलाई ठिक लाग्छ। त्यसकारण त बेसी गर्छ, बोर भएर बाँच्नुभन्दा डराई डराई मर्नु जाने, स्पिड त अलि बढ्ला नि, बढ्यो स्पिड उसको पनि। उनले के सोच्यो, भूत होला कि भनेर सोच्यो, उनले के सोच्यो, भूत आयो, हा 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 मालिक म के सेवा गरौँ भनेर आइहाल्यो भूत, भूत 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 भूत, यसले मलाई खाइदियो भने त म समाप्त हुन्छु, खाइदियो भनेको क्वाप भन्दा भन्दै खाइदियो। अब हेर्नुहोस्, यो चञ्चल चित्तको एउटा उदाहरण, मान्छेको उदाहरण, 98% मान्छेको उदाहरण यही हो। उनले आँखा चिम्लेर मलाई घर चाहियो घर चाहियो भनेर माग्छ। त्यो कथामा जस्तै एक मिनटमा घर त आउँदैन, तर 10 वर्षमा त ल्याउँछ नि उसले, 20 वर्षमा त ल्याउँछ नि। केही नभएमा जिन्दगीभरको सम्पत्ति लगाएर, कमाई लगाएर घर त बनाउँछ उसले। चाहे चाहिँ 50 वर्षमा बनाउलान् या 60मा या 70मा बनाउलान्, तर बनाउँछ उसले घर। त्यसैले कुनै कविले भने, लोग टुट जाते हैं एक घर बसाने में। आम जनताको त हालत त्यही हो नि, सारा जिन्दगी भरको दुःख गरी गरी पीडित भई भई बनाएको पैसोबाट एउटा सानो घर बनाउनु पनि पुग्दैन। त्यसकारण मान्छेको त एउटा घर बनाउनुमा टुटेर जान्छ। त्योभन्दा त कछुवा भएर जन्मेको भए राम्रो नि, घरै लिएर जन्मिन्छ, घर बनाउनै पर्दैन, जन्म जाँदै घर बोकेर आउँछन् होला। क्या टेन्ट जस्तो छ होइन, जहाँ गए पनि साट्ट पाल लायो, खुट्टा नाक मुख खुट्टा सबै चाहिँ तान्यो, च्याट्ट ल टेन्टभित्र बस्यो। क्या यार, परमात्माले हामीलाई अन्याय गरेको देखिन्छ, हामीमाथि अन्याय भयो, ज्यादती भयो थियो। लोग टुट जाते हैं एक घर बसाने में। एउटा घर बसाउनलाई मान्छे बर्बाद हुन्छ, उनको सारा जिन्दगीको मर्म उनले बिर्सनु पर्ने हुन्छ। लोग टूट जाते हैं एक घर बसाने में, तुम्हें शर्म नहीं आती बस्तियां जलाने में। अब कति मान्छे यस्ता छन् कि बस्ती नै जलाएर हिँड्दैछ। त्यो लडाकाहरू जो अरूमाथि कुल्चिएर अरूलाई मारेर शोषण गरेर बाँच्ने, ती मान्छेहरूलाई सम्बोधन गरेर भन्यो कविले, लोग टूट जाते हैं एक घर बसाने में, तुम्हें शर्म नहीं आती बस्तियां जलाने में। एउटा घर बसाउनलाई टुट्छन् जिन्दगी। त्यसैले ऐको कथामा जस्तो तुरन्तै घर नआए पनि घर त ल्याउँछ मान्छेले। घर भएपछि भोजन चाहिन्छ, किचन त उसले त्यसैमा बनाइहाल्छ। त्यसकारण अब त्यो किचनलाई चलाउने मान्छे पनि चाहिन्छ, त्यसकारण उसले बेसिए पनि गरिहाल्छ, किनकि नत्र किचन खाली कसले चलाउला? बे पनि आयो, परिहरू भनेको त्यही हो। अनि त्यसपछि के हुन्छ, त्यही कथामा जस्तो बोर हुन्छ उसलाई फेरि। अनि उनले चाहिँ भय उत्पादन गर्छ। अघि सोचेछ कहीँ यहाँ भूत त छैन भनेर भूत आयो नि, त्यो भूत अरू कोही होइन, त्यो पति भूत बनिदिन्छ, पत्नी भूत दिन्छ। पत्नीको लागि पति, पतिको लागि पत्नी, छोराछोरीको लागि आमा बाउ, आमा बाउको लागि छोराछोरी, जहिले भूत जस्तै कि देखे कि डर लाग्ने, यसले पैसा माग्ने हो कि छोराछोरी। छोराछोरीको अनुहार देखे कि गाह्रो आमा बाबालाई, किनकि यसले मागिहाल्छ अब है। पत्नी देखे कि पतिको चाहिँ त्यो मुटु ढकढक गर्छ, किनकि मुटुको मुनि पैसा छ। Can you imagine it? एकले अर्कोलाई भयभीत पारेर बाँच्ने इन्भाइरोमेन्ट त हामीले क्रिएट गरेकै हो, किनकि बोर छ। त्यो बोर्डमबाट भाग्ने यो इन्भाइरोमेन्ट क्रिएट चाहिँ गर्छौँ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरो के त भने अहिलेको कथामा जस्तै कि जिन्दगी सबै कुरा पाएर पनि बर्बादै हुने हो, नपाएर पनि बर्बाद हुने हो, किनकि मान्छेको लागि पाउनु बाटो होइन। यो पाउनु भनेको नपाउनु भनेको बरोबर मान्छेको लागि, किनकि पाएर उनले खोजेको सुख हो, पाएर उनले खोजेको सुख हो, सुख उनले पाएर पनि पाउँदैन। ऊ ऐको कथामा जस्तै पाउनु त सबै पाए पनि, तर पाएर पनि उनले सुख पाउँदैन। फेरि उनले खोजेको सुख, किनकि ऊ पशु होइन, अघि भनियो पशु जस्तै ऊ बिना बोर भएर चाहिँ बाँच्नै सक्दैन। त्यसकारण उनलाई जोगाउनको लागि, उनलाई बचाउनको लागि या त मनोरञ्जनको बाटो स्पिडमा जाने एउटा बाटो त्यो हो, साह्रै स्पिडमा जाने, त्यसमा पनि दुःख दर्द त छँदैछ, एकपछि अर्को, अर्को पछि अर्को आउँछ। यही स्पिडमा गएका मान्छेहरू अरूको जिन्दगीभन्दा उनीहरूको चाहिँ शानदारको देखिन्छ, आलिशानको देखिन्छ। अरूले एउटा घर बनाउन जिन्दगी बिताउँछ भन्ने उनले चाहिँ वर्ष वर्षमा घर बनाउनु पनि सक्नेहरू हुन्छन्, महिना महिनामा पनि बनाइरहेका हुन्छन्। पत्नी महिना महिनामा फेर्ने, पति महिना महिनामा फेर्नेहरू पनि हुन्छन्। सबै कुरा फेरे, देशै फेरेर हिँड्ने मान्छेहरू पनि हुन्छन् संसारमा। तर त्यति गर्दा गर्दै पनि मर्लिन मुनरो जस्ता कलाकारहरूलाई हेर्नुहोस् त, कि विश्वविख्यात भइन्, तर आत्महत्या गरेर मर्थे। उनले जति कसैले पनि कमानन्, सबै पाए, अन्तत विष खाएर मरे। ऐको भूतको कथा त्यही बोर कि सबै पायो, पाउँदा पाउँदै त्यो पाउने पनि धेरै पायो भने चाहिँ त्यो रिपिटेसन हुन्छ कि कति पाइरहने झ्याउ लाग्छ, फेर्दा फेर्दा पनि कति फेर्ने, फेरि यही त हो नि। त्यो भन्दैन मनले, भन्छ। मर्लिन मुनरो त्यसको उदाहरण हो भाइ। अर्नेस्ट हेमिङवेको कुरा पनि त्यही हो। यत्रो विश्वविख्यात लेखक, नोबेल पुरस्कार जित्ने, उसँग नाम दाम सबै कुरा छ है। अनि प्लस के पनि भयो त भन्नाले सबै कुरा भएर पनि बोर चाहिँ बोर्डम जारी थियो कि जीवनमा, डर त्रास जारी थियो। उनलाई सबभन्दा बढी चाहिँ डर के त बुढा होला भन्ने डर थियो अरे। त्यसकारण उनले एउटा उपाय निकाले, बुढा हुन अगाडि नै मर्नुपर्छ भनेर ड्याङ्ग गोली हानेर मर्यो। It's really joke, life is a joke. तपाईँ के ठान्नुहुन्छ जिन्दगी बडो सिरियस, अहिले त बडो सिरियस गम्भीरताका साथ सोचिरहनु भयो होला भने जिन्दगी त्यो त नपाएकोले गम्भीर भएको, पाएपछि चाहिँ गम्भीर होइन भिर हुन्छ यो, त्यहाँबाट खस्नै पर्छ मान्छे। नपाएसम्म गम्भीर, पाएपछि भिर हो यो सबै, होइन? त्यसकारण यो कुरा अहिलेसम्म तपाईँको लागि सामान्य भयो भने पनि कुनै जिन्दगीको कुनै मोडमा तपाईँले बुझ्नुहुन्छ यसलाई कि जिन्दगीको बारेमा एउटा भनाइ छ कि जिन्दगी भनेको भगवानले मान्छेमाथि गरेको जोक हो रे, जे गर्दा पनि नमिल्ने, जे गर्दा पनि नमिल्ने, बिहे गर्दा पनि नमिल्ने, के बनाउनु भयो प्रभु तपाईँले? हजुर अलि मिलाएर त बनाउनु पर्थ्यो। यही सन्दर्भमा यो एउटा बाटो, स्पिडमा जाने बाटोमा स्लोमा जाने बाटो भन्दा स्पिडमा जाने बाटोमा आनन्द आउँछ, त्यसमा शङ्का छैन। तर त्यो पनि जवाफ होइन भन्ने कुराका उदाहरणहरू, टपमोस्ट मान्छेहरू पनि पागल भएका छन्, टपमोस्ट मान्छेहरूले पनि आत्महत्या गर्छन्, टपमोस्ट मान्छेहरूले पनि ड्रग्सको प्रयोग गर्छन्। त्यसले पनि के बुझाइयो भन्नाले उपलब्धि जीवन होइन। जीवन के रहेछ त? जीवन भनेको मनप्रतिको नियन्त्रण गर्दै मनबाट अतीत हुनु नै जीवन हो। त्यसरी नै अध्यात्मशास्त्र जन्मिएको हो। नत्र भने अध्यात्मशास्त्रको त कुनै आवश्यकतै थिएन। एक जमात मान्छेले त स्पिडमा लाइफ बाँचेको हुन्छ, सबै कुरा प्राप्त गरिरहेको हुन्छ, क्षण क्षणमा प्राप्त गरिरहेको हुन्छ, उनीहरू सुखी हुनुपर्ने। त्यो नभएपछि अनि मान्छेले खोजे के हो त त्यसमा विकल्प? नहुने मान्छेको विकल्प हुनु हो, भइसकेपछि पनि विकल्प खोज्छ उसले, किनकि भएर चाहिँ उसलाई सुख हुँदैन। यही कुरालाई भगवान कृष्णले गीतामा कसरी भन्नुभयो भने 71औं श्लोकमा छ, अध्याय 2 को, जसले इन्द्रिय तृप्तिका सबै चाहनाहरूलाई त्यागिदिएको छ, जो इच्छाहरूबाट मुक्त छ, जसले सम्पूर्ण ममतालाई पनि त्यागिदिएको छ र अहंकार शून्य बनेको छ, त्यही व्यक्तिले मात्र वास्तविक शान्ति प्राप्त गर्छ, वास्तविक सुख प्राप्त गर्छ। भनेपछि यो सूत्र अर्जुनलाई, जो राजकुमार सबै पाएर पनि उनले भनेका थिए, प्रभु मेरो मन चञ्चल छ, अझै पीडित छ, त्यो पीडाबाट मुक्त हुने बाटो बताउनु भन्ने सन्दर्भमा नै उनले भनेको के त, अब इन्द्रिय तृप्तिका सबै चाहनाहरू त्यो मान्छेलाई हुन्छ जसले इन्द्रिय तृप्त चाहिँ गरेको हुँदैन। त्यसकारण उनलाई भ्रम के हुन्छ त भन्नाले यो भएपछि सायद जिन्दगी सुख होला कि भन्ने हुन्छ, तर त्यो प्राप्त भएपछि थाहा हुन्छ यो त होइन, यो त गलत बाटो पर्यो। अनि अर्को पनि हाम्रो मानसिकता हुन्छ कि इच्छा पूर्ति गर्दै जानु, यो चाहनु त्यो चाहनु, यो गोल यो गोल यो गोल, यसलाई पूर्ति गर्नु अनि हामी सुखी हुन्छौँ, त्यो हाम्रो भावना छ। त्यो पनि पूर्ति हुँदै गयो भने अघिको जोकमा या कथामा जस्तै सबै कुरा पूर्ति हुँदै जानु पनि दुःखै हुन्छ। कति मान्छेलाई त्यो सबै कुरा पूर्ति हुँदै पनि जान्छ। त्यसकारण अब दुःखबाट मुक्त हुने तरिका के हो त भने निड्सलाई चाहिँ बनाउनको लागि केही समय लगानी गरे पुग्यो। निड्सको लागि त बाँच्नै पर्यो, त्यसको लागि दिनको 8 घण्टा छुट्याइदिए भयो, ल 8 घण्टा निडको लागि त्यो पर्याप्त हुन्छ, परिवारकै लागि पनि पर्याप्त हुन्छ। अनि अर्को 8 घण्टा के गर्ने त भन्नाले अर्को 8 घण्टा मैले आफूलाई बनाउनको लागि, यो मनलाई एकाग्रित गर्नको लागि, यो मनलाई निरोधतिर लानको लागि अर्को 8 घण्टा समय छुट्याइयो भने सायद गृहस्थ आश्रममा बसेर पनि मान्छेले मुक्तिको यात्रा गर्दो हो। 8 घण्टा घर परिवारको लागि कमाउनको लागि, 8 घण्टा आफ्नै लागि साधनाको लागि।